नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। रासपाका सभापति रवि लामिछाने 60 लाख धरौटी बुझाएर रिहा। हिरासत बाहिर बसेर नै मुद्दाको पूर्वपक्ष गर्न पाउने। रूपन्देही, चितवन र पर्सामा पनि अनुसन्धान हुँदै। कंग्रेस संसदीय दलका कार्यसमिति सदस्य र मन्त्रीहरूको संयुक्त बैठक बस्दै देउवा निवासमा मन्त्रीहरूको कामको प्रगति विवरण र समस्याबारे ब्रिफिङ गरिने। ओली नेतृत्वको सरकार विरुद्ध मोर्चाबन्दीमा माओवादी केन्द्र। एकै दिन विपक्षी दल र समाजवादी मोर्चाको बैठक। सरकारले सत्ताको दुरुपयोग गरेको माधव नेपालको आरोप। अमेरिकी राष्ट्रपतिमा निर्वाचित ट्रम्पलाई युद्धको जोखिम नबढाउन इरानी राष्ट्रपतिको आग्रह। युद्धसँग नडराउने चेतावनी, विश्वमा शान्ति कायम गर्ने विश्वास। र खोखो विश्वकपमा नेपाली महिला टोलीको लगातार तेस्रो जित, श्रीलङ्का पराजित। नेपालले अन्तिम खेलमा बिहिबार आज बंगलादेशसँग खेल्ने।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, IPTV र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाई पनि नेपाल टेलिकमको हाई स्पिड फाइबर इन्टरनेट 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198 मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटी बुझाएर रिहा हुनुभएको छ। हिजो जिल्ला अदालत काठमाडौँमा 60 लाख धरौटी बुझाएर उहाँ रिहा हुनुभएको हो। लामिछानेले प्रभु बैंकको बैंक ग्यारेन्टी धरौटीको रूपमा बुझाउनु भएको छ। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्था ठगी प्रकरणमा लामिछानेलाई 60 लाख रुपियाँ धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको थियो। यो सँगै लामिछानेले अब हिरासत बाहिर बसेर नै मुद्दाको पूर्वपक्ष गर्न पाउनुहुनेछ। काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताले राखेको 1 अर्ब 19 करोड रुपियाँ अनियमितता प्रकरणमा रासपा सभापति लामिछाने कसुरदार छैनन् भन्न सकिएन भन्दै धरौटीमा छाड्न आदेश दिएको हो। यसअघि अघिल्लो बिहिबार पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतले मागेको 65 लाख रुपियाँ धरौटी बुझाएर लामिछाने रिहा हुनुभएको थियो। लामिछानेमाथि कास्की र काठमाडौँ बाहेक रूपन्देही, चितवन र पर्सामा पनि सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी अनुसन्धान चलिरहेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका तर्फबाट सरकारमा सहभागी सबैलाई बिहिबार आज बिहान छलफलका लागि बोलाउनु भएको छ। उहाँले कंग्रेसतर्फका मन्त्रीहरूलाई बिहान 8 बजे बुढानीलकण्ठ स्थित आफ्नै निवासमा छलफलका लागि बोलाउनु भएको हो। पार्टीका तर्फका मन्त्रीले 6 महिनामा गरेको कामको प्रगति विवरण र समस्याबारे ब्रिफिङ गर्न देउवाले उनीहरूलाई बोलाउनु भएको हो। सरकारमा कंग्रेसका तर्फबाट 8 मन्त्री छन्। उनीहरूको कामका विषयमा गुनासो बढेपछि देउवाले छलफलका लागि बोलाइएको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासका अनुसार राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्रीपरिषदको सिफारिस बमोजिमको अध्यादेश जारी गरेको बताइएको छ। सरकारले गत पुस 26 गते विभिन्न 5 अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। अन्य अध्यादेश जारी गरे पनि भूमि सम्बन्धी अध्यादेश केही अध्ययन गर्नुपर्ने भन्दै राष्ट्रपतिले त्यसलाई थाती राख्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा रहेका प्रमुख दलहरूको सहमतिमा अध्यादेशहरू ल्याएको बताउनु भएको छ। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट जारी भएका अध्यादेशका सम्बन्धमा बुधबार हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले सरकारमा रहेका दलका शीर्ष नेता, विज्ञ र सरकारवालाहरूसँगको सघन छलफलपछि सुशासन र विकासका लागि तत्काल अध्यादेश मार्फत कानून संशोधन गर्न जरुरी भएकाले अध्यादेशहरू ल्याइएको बताउनुभयो। उहाँले बाहिर हल्ला र अफवाह फैलाए जस्तो असहमतिमा अध्यादेश जारी नभएको दावी गर्नुभयो। उहाँले सरकारले ल्याएको अध्यादेश सावधानी र मेहनतका साथ अध्यादेश सिफारिस भएर राष्ट्रपतिबाट जारी भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सत्तारूढ दुवै दलका शीर्ष नेतृत्व र विज्ञसँगको सघन छलफल तथा उद्यमी व्यवसायीको सुझाव समेतका आधारमा अध्यादेश ल्याइएको जिकिर गर्नुभयो। उहाँले सरकारले अन्य विधेयकको तयारी गरेर संसद खोल्ने बित्तिकै अध्यादेश पेश गर्ने र प्रतिस्थापन विधेयक ल्याएर 60 दिनभित्र पारित गर्ने बताउनुभयो।
वास्तवमा यस्तै स्वागतयोग्य कानुन ल्याउँदै र स्वागतयोग्य काम गर्दै हामी अगाडि बढ्नेछौँ। त्यसै प्रयोजनमा यी अध्यादेश आएका हुन्।
उहाँले सरकारले यथोचित समयमा नै संसद बैठक आह्वान गर्ने बताउनुभयो। उहाँले वर्तमान सरकार काम गर्नका लागि बनेको भन्दै जनता र सुशासनको पक्षमा बलियो रूपमा काम गर्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
वाउ, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, IPTV र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुखमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु, म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले अध्यादेश मार्फत कानूनहरू संशोधन गरिरहेको विरोधमा रहेका विपक्षी दलहरू एकै ठाउँमा जुटेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध दबाब दिने सोच बनाउँदै विपक्षी दलहरू निरन्तर भेला हुन थालेका हुन्। संसद सुरु हुन नसकेको र अध्यादेश ल्याइएको विषय विपक्षीहरूको मुद्दा बनेको छ। एक रिपोर्ट।
यतिबेला विपक्षी दल कांग्रेस एमाले सरकार विरुद्ध एक ठाउँमा उभिएका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दल समाजवादी मोर्चा बिउताएर सरकारमाथि दबाव बढाउने कसरतमा देखिन्छन्। राप्रपा लगायतका दल पनि माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलसँग संगठित भएर सरकारमाथि दबाव बढाउनु पर्ने पक्षमा नै देखिएका छन्। उनीहरूबीच निरन्तर बैठक चलिरहेको छ। संविधान संशोधन बारे साझा धारणा तयार गर्न र सरकारमाथि दबाव बढाउन विपक्षी दल एकै ठाउँमा उभिएको बुझिएको छ। माओवादी नेता वर्षमान पुनले नियमित अधिवेशन अहिलेसम्म बोलाइसक्नु पर्नेमा सरकारले संसद छल्न खोजेको आरोप लगाएका छन्। अब छिट्टै संसद नखुलाएमा आफूहरूसँग विशेष अधिवेशन बोलाउने मत सुरक्षित रहेको भन्दै त्यसतर्फको कदम चालिने उनको भनाइ छ।
जनताका चासोहरू, सरकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सत्ताको दुरुपयोग भइरहेको आरोप लगाएका छन्। उनले सत्ताको बारेमा आफूले कुनै कुरा नगरेको उल्लेख गर्दै सरकारले संविधान र संसदलाई उपेक्षा गरेको बताए। उनले संसदको बैठकलाई छलेर र विधेयकहरू समितिमा विचाराधीन रहेको अवस्थामा अध्यादेश ल्याएको बताए।
मैले केही भनेको छैन, सत्ताको बारेमै कुरा गरेको छैन। मैले के मात्रै गरेको छु भन्दाखेरि सत्ताको दुरुपयोग भइरहेको छ। सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो। यस्तो कामहरूको बारेमा सरकारलाई हामीले खबरदारी गर्नुपर्छ।
शक्ति सन्तुलनको सिद्धान्त विपरीत सरकारले अध्यादेश जारी गरेर जनप्रतिनिधिलाई हेप्ने खालको काम गरेको आरोप विपक्षी दलको छ। दुई ठूला दल मिलेको अवस्था रहेकाले तत्काल सरकार ढल्ने वा त्यसविरुद्ध अविश्वासको प्रस्ताव पेश भइहाल्ने भन्ने देखिँदैन। तर सदन बोलाउनु पर्ने बेलामा अध्यादेशहरू ल्याउन थालेपछि विपक्षीहरूलाई शङ्का पैदा भएको छ। बागमती टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले काठमाडौँ महानगरपालिकाले प्रदेश सरकारलाई राजस्वबाट उठेको 40% रकम नबुझाएको गुनासो गर्नुभएको छ। बुधबार काठमाडौँमा बागमती प्रदेश सरकारको आयोजनामा भएको स्थानीय तहका महिला जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि कार्यक्रममा बोल्दै उहाँले सबै पालिकाहरूले आफूले उठाएको राजस्वमा 60% आफूले प्रयोग गरेर 40% राजस्व प्रदेश सरकारलाई बुझाउनु पर्ने भए पनि काठमाडौँ महानगरपालिकाले अहिलेसम्म राजस्व नबुझाएको बताउनुभयो। पालिकाहरू समेत बजेट चाहिएको बेलामा आउने तर अन्य समयमा कानुन निर्माण गर्न र कानुनलाई सहजीकरण गर्नु पर्यो भनेर प्रदेश सरकारसँग नजाने गरेको बताउनुभयो। स्थानीय सरकारले प्रदेश सरकारसँग बजेट बाहेकका काममा समन्वय नगरेको उहाँले बताउनुभयो।
प्रदेशका मान्यहरूले बजेट ल्याउनुहुन्छ, त्यसलाई कार्यान्वयन गर्ने बेलामा कति अप्ठ्यारो छ त्यो तपाईँहरू सबैलाई कतिलाई थाहा पनि छ। ती कुराहरू पनि सहजीकरण गरिदिनु पर्ने कुराहरू छन्। अब अन्य प्रदेश अन्य पालिकाहरूको हकमा के गर्नुहुन्छ, आवश्यक बजेट चाहिएको छ, बजेट चाहियो, आउनुहुन्छ प्रदेश सरकारसँग माग्नलाई। त्योभन्दा बाहेक बजेट माग्ने भन्दा बाहेक अरू कुरामा कहिले पनि प्रदेश सरकारसँग समन्वय भइरहेको छैन।
उहाँले बागमती प्रदेश सरकार स्थानीय तहहरूसँग बसेर स्थानीय तहलाई सहजीकरण गर्न तयार रहेको बताउनुभयो। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। गैरातीदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपियाँ तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ मूल्य बढाएको हो। निगमले तय गरेको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुनेछ। पेट्रोलियम पदार्थको मूल्यका लागि ठाउँहरूलाई 3 वर्गमा विभाजन गरिएको छ। पहिलो वर्गमा पर्ने चाराली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाउ लिटरको 165 रुपियाँ 50 पैसा तथा डिजेल र मट्टीतेलको मूल्य लिटरको 153 रुपियाँ 50 पैसा पर्नेछ। दोस्रो वर्गमा पर्ने सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको मूल्य लिटरको 164 रुपियाँ तथा डिजेल र मट्टीतेलको मूल्य लिटरको 155 रुपियाँ पर्नेछ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको मूल्य लिटरको 165 रुपियाँ तथा डिजेल र मट्टीतेलको मूल्य लिटरको 156 रुपियाँ पर्नेछ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
छोरी, यो ब्यालेन्स कति बाँकी छ कसरी हेर्ने?
हजुर।
डेटा त मैले लिइसकेको छु, कति बाँकी छ थाहा पाउनु कसरी खोइ?
हजुरले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन?
छैन नि।
खै मोबाइल दिनुहोस् त, अहिले डाउनलोड गरिदिन्छु। यो एपबाट रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, प्याकहरू खरिद गर्न, गिफ्ट प्याक पठाउन, कल डिटेल, डेटा, भोइस र एसएमएस स्टेटस, एन्टी फाइबरको पासवर्ड परिवर्तन अनि प्याकेज सम्बन्धी जानकारी लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ नि।
ओहो, कति सजिलो रहेछ नि त।
ल भइहाल्यो नि। ल बुवा, हजुरलाई 1 GB data bonus पनि आयो।
हो र? दिनका दिन पाउँछ?
दिनका दिन होइन, पहिलो पटक डाउनलोड गर्दा मात्रै आउने हो कि। यो हेर्नुहोस् त, डाउनलोड पनि भयो, अब मजाले चलाउनु मिल्छ।
ओहो, गजब रहेछ त।
त्यही त, गजब छ नि। तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB data bonus पाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमासबीच युद्धविराम सम्झौता भएको छ। गएको 15 महिनादेखि भइरहेको युद्ध अन्त्य गर्नका लागि भएको सम्झौता आउँदो आइतबारदेखि लागू हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजाबाट इजरायली सेना फिर्ता गर्ने र हमासले बन्दी बनाएका सबै बन्धकहरूलाई रिहा गर्ने शर्तसहित पूर्ण युद्धविराम सम्झौता भएको पुष्टि गरेका हुन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यस युद्ध द्वन्द्वका पीडित र प्रभावितको ठूलो पीडा कम गर्नु पहिलो प्राथमिकता रहेको भन्दै प्यालेस्टाइनीहरूलाई थप सहायता सामग्री तथा सहयोग बढाउने बताएको खबरमा उल्लेख छ। हमासले सन् 2023 अक्टोबर 7 मा दक्षिणी इजरायलमा आक्रमण गर्दा झण्डै 1200 मानिसहरूको ज्यान गएको थियो। 251 जनालाई गाजामा बन्धक बनाइएको थियो। 94 जना अझै पनि हमासले बन्धक बनाइएको छ, जसमध्ये 34 जनाको ज्यान गइसकेको अनुमान छ। गएको अक्टोबरमा हमासले गरेको आक्रमणको बदलामा इजरायलले गाजामा युद्ध सुरु गरेको थियो। यो युद्धमा अहिलेसम्म 46,000 भन्दा धेरै प्यालेस्टाइनीहरू मारिएको हमासले सञ्चालन गरेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब खेलकुद समाचार। खोखो विश्वकपको महिलातर्फ नेपालले श्रीलङ्कालाई फराकिलो अन्तरले हराएको छ। हिजो भएको खेलमा नेपालले श्रीलङ्कालाई 110-10 अन्तरले हराएको थियो। नेपाली महिला टोलीको यो लगातार तेस्रो जित हो। महिलातर्फ नेपालले पहिलो खेलमा भुटान र दोस्रो खेलमा जर्मनीलाई हराएको थियो। नेपाली महिला टोलीले समूह चरणको अन्तिम खेलमा आज बङ्गलादेशसँग खेल्नेछ। महिला र पुरुष दुवै टोलीलाई चारवटा समूहमा विभाजन गरिएको छ। समूह चरणको खेलपछि शीर्ष दुई टोली क्वार्टर फाइनलमा पुग्नेछन्। फाइनल खेल आउँदो आइतबार हुनेछ। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
रासोपा सभापति रवि लामिछाने 60 लाख धरोटी बुझाएर रिहा। हिरासत बाहिर बसेर नै मुद्दाको पूर्वपक्ष गर्न पाउने। रूपन्देही, चितवन र पर्सामा पनि अनुसन्धान हुँदै। कंग्रेस संसदीय दलका कार्यसमिति सदस्य र मन्त्रीहरूको संयुक्त बैठक बस्दै देउवा निवासमा मन्त्रीहरूको कामको प्रगति विवरण र समस्याबारे ब्रिफिङ गरिने। ओली नेतृत्वको सरकार विरुद्ध मोर्चाबन्दीमा माओवादी केन्द्र। एकै दिन विपक्ष दल र समाजवादी मोर्चाको बैठक। सरकारले सत्ताको दुरुपयोग गरेको माधव नेपालको आरोप। अमेरिकी राष्ट्रपतिमा निर्वाचित ट्रम्पलाई युद्धको जोखिम नबढाउन इरानी राष्ट्रपतिको आग्रह। युद्धसँग नडराउने चेतावनी, विश्वमा शान्ति कायम गर्ने विश्वास। र खोखो विश्वकपमा नेपाली महिला टोलीको लगातार तेस्रो जित, श्रीलङ्का पराजित। नेपालले अन्तिम खेल आज बङ्गलादेशसँग खेल्ने। हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।